र आजको दलिलहरू हेर्ने हो भने पनि रवि लामिछानेको पक्षमा एकदमै बलिया प्रमाणहरू पेश गर्नुभएको छ कानुन व्यवसायीहरूले। सम्भवतः 2 दिन जति चाहिँ लाग्न सक्छ।
अदालतले चाहेका बेलामा आउने गरेर छोड्नुपर्छ भन्ने बिहिबार छ, बिहिबार अथवा
यसरी बुझ्न सक्छौँ यो हप्ताभित्र रवि लामिछाने बाहिर निस्किनुहुन्छ।
सम्भावना प्रबल छ।
हिजोसम्म त रविमा कतै दोष छ कि भनेर नेपाली जनताले शङ्का गरेका थिए। अहिले अन्तिम अवस्थामा प्रहरीको प्रतिवेदनमा त्यो चेकहरूमा हस्ताक्षर गरेको र कृत्य खडा गरेको समेत यहाँ स्पष्ट भइसकेपछि अब आम नेपाली जनताहरूले पनि रवि निर्दोष नै रहेछ भनेर बुझिसकेका छन्।
जुन हिसाबको राज्यले प्रतिशोध साधेको छ यसको विरुद्धमा र रवि लामिछानेको पक्षमा फैसला आउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि रवि लामिछानेमाथि अन्याय भएको हो भने राज्यले त त्यसको क्षतिपूर्ति दिनुपर्छ नि, पर्दैन?
रवि लामिछानेले सहकारीबाट रकम लगेको भन्ने कुरो ठहर हुन सक्ने प्रश्नै छैन,
भनेको रवि लामिछाने साधारण तारिकमा छुट्छ,
प्रबल सम्भावना छ।
सम्भावना छ।
राजनीतिक प्रतिशोधले मात्रै साधिएर मात्रै यो बहसको पैरवीलाई अझ धेरै लम्ब्याउँदैछ र सरकारले प्रतिशोध गर्दैछ र स्टेप बाई स्टेप गरेर कुन खण्डमा पुगेपछि कसरी सुनियोजित षड्यन्त्र गरेर फेरि अर्को काण्डमा लिएर जान सकिन्छ भन्ने हिसाबले सरकारले एकतर्फी रूपमा निरङ्कुशता लादेको छ, अधिनायकवाद लादेको छ, नेपाली जनताको आवाज लादेको छ।
मुद्दाहरू अनावश्यक मुद्दाहरू हुन्। राज्यले प्रतिशोध साधेर जुन चेक र सिग्नेचरलाई टेकेर बहस गर्नुभयो त्यसको बेलुका फेरि चाहिँ फरेन्सिक ल्याबले के भन्छ, त्यो चेकको सिग्नेचर चाहिँ फेक हो भन्छ। महत्त्वपूर्ण कुरा के, जस्तो कि बहस गर्नलाई त तथ्य र प्रमाण चाहिने होला, त्यो तथ्य र प्रमाणमा पहिला बहस गर्नुभयो, त्यो पछाडि त्यो तथ्य र प्रमाण नै चाहिँ यो नक्कली हो भनेर चाहिँ फेरि फरेन्सिक ल्याबले भन्छ प्रहरीको।
हामीसँग प्रमाण छन्, देखाइदियौँ, माग फारम भरेका, हस्ताक्षर गरेका हामीसँग प्रमाण छन् भनेर जसरी संसदमा चाहिँ घाँटी बटार्दै चाहिँ र गगन थापाजीले एउटा पार्टीको महामन्त्री भइसकेको व्यक्तिले आफ्ना अभिव्यक्तिहरू दिनुभएको थियो।
अहिलेसम्म उहाँले के भेटाउनु भयो कि उहाँले के नष्ट गर्न सक्नुहुन्छ, त्यहाँ पनि क्वेसन आयो। पोइन्ट त्यही त फरेन्सिक अहिलेसम्म त प्रमाण पनि खोज्न सक्नु भएको छैन।
प्रमाणमा पनि किर्ते भनेर फेक भनेर आयो फरेन्सिक ल्याबबाट।
यी प्रमाण नै खोजेको छैन भने त्यहाँबाट कति नष्ट हुन सक्छ उहाँको।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय विभाग सदस्य उत्तम पौडेल हुनुहुन्छ र आज उत्तमजी आजको इजलासमा त्यहीँ नै हुनुहुन्थ्यो होइन, बहसहरू सुनिरहनु भएको थियो।
हजुर,
के के सुन्नुभयो, कस्तो लाग्यो, के के भयो, अपडेट गराइदिनुहोस्। तपाईँ भर्खरै इजलासको बहस सुनेर आउनु भएको छ।
विशेष गरेर आज रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा उहाँका कानुन व्यवसायीहरूले चाहिँ त बहस गर्नुभएको थियो। जसअनुसार 3 जना कानुन व्यवसायीले बहस गर्नुभयो। विशेष गरेर सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र साङ्गठनिक अपराध, यो तिनवटा विषयलाई चाहिँ जुन हिसाबले चाहिँ प्रतिवादी बनाइएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिवादी बनाइएको छ, त्यसको रक्षात्मक हिसाबले चाहिँ आज कानुन व्यवसायीहरूले चाहिँ त बहस गर्नुभयो। जसअनुसार सहकारी ठगीमा कुनै पनि केवाइसी नभरेको, कुनै पनि संलग्नता नरहेको, सञ्चालक समितिदेखि लिएर ऋण समिति उपसमितिमा पनि कहीँ पनि संलग्न नभएको व्यक्तिलाई सहकारी ठगीको आरोप लगाउनु अथवा चाहिँ मुद्दा चलाउनु भनेको यो गैर कानुनी हिसाबले चाहिँ यो कदम हो र यो कदमलाई चाहिँ उहाँले प्रतिरक्षात्मक हिसाबले चाहिँ बहस गर्नुभयो। जसअनुसार चाहिँ अनि त्यही गरी आज केही कुराहरू अचम्म पनि लाग्दो कुराहरू पनि आयो। जस्तो गरेर हेर्ने हो भने 2011देखि रवि लामिछानेको जुन हिसाबले सम्पत्ति शुद्धिकरणको लागि भनेर जुन डिटेल्सहरू चाहिँ त मागिएको छ, उहाँ चाहिँ 2021मा चाहिँ उहाँ टेलिभिजनमा चाहिँ इन हुनु गोर्खा मिडियामा, तर 2011को विषयलाई लिएर राज्यले प्रतिशोधात्मक हिसाबले चाहिँ जुन हिसाबले उहाँको चाहिँ सम्पत्तिको सबै डिटेल मागेको छ, यो भनेको एकदमै गैर कानुनी र राज्यले जुन हिसाबले चाहिँ प्रतिशोधात्मक उहाँमाथि चाहिँ ठुलो प्रतिशोध साधेको भनेर चाहिँ आम एउटा पब्लिकले पनि बुझ्ने विषय। आज इजलासमा यस्ता कुराहरू गर्नु पर्दाखेरि कानुन व्यवसायीहरूलाई पनि अचम्म लागिरहेको होला कि, किन भन्दाखेरि 2021मा उहाँको गोर्खा मिडिया नेटवर्कबाट चाहिँ त उहाँ संलग्न रहनु, 2011देखिको चाहिँ राज्यले चाहिँ त सम्पत्ति खोज्नु, हेर्नुहोस् है यो कतिसम्मको कानुनी र गैर कानुनी हो, यो यहाँहरूले नै मूल्याङ्कन गर्ने विषय हो, आम दर्शकहरूले नै मूल्याङ्कन गर्ने विषय हो। त्यो कारणले गर्दाखेरि आज तिनटै विषयलाई हेर्दाखेरि रक्षात्मक हिसाबले कानुनी वकालत गर्दाखेरि रवि लामिछानेको तर्फबाट वकालत गर्नुभएका कानुन व्यवसायीहरूले एकदमै पोइन्ट वाइज एकदमै दरिलो दलिलहरू पेश गर्नुभएको थियो। जसअनुसार चाहिँ भोलि पनि अब के कानुन व्यवसायीहरूले चाहिँ आफ्नो तर्कहरू र त्यसै गरी चाहिँ कानुनी धाराहरू दफाहरूलाई चाहिँ पल्टाएर होइन त्योसँग संलग्न रहेर सम्बन्धित रहेर चाहिँ प्रतिरक्षा गर्नुहुनेछ र सम्भवतः पर्सिसम्ममा चाहिँ यो बहसको कार्यक्रम चाहिँ सकिनेछ। रवि लामिछानेको तर्फबाटको बहसको प्रक्रिया सकिनेछ। त्यो पछाडि सरकारी वकिलको तर्फबाट र सरकारको तर्फबाट चाहिँ त्यसलाई फेरि डिफेन्ड गर्ने गरेर फेरि एकचोटि चाहिँ बहस हुनेछ र त्यो पछाडि मात्रै चाहिँ त के हो भन्ने विषयमा चाहिँ न्यायाधीशले चाहिँ त आदेश दिनुहुनेछ।
भनेपछि समग्रमा हेर्दाखेरि आज जसरी रवि लामिछानेका पक्षका अधिवक्ता वरिष्ठ अधिवक्ता सुशील पन्त या पूर्व महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले जसरी जुन किसिमको चाहिँ बहस आज गर्नुभयो, तपाईँले पनि सुन्नुभयो, त्यो सुन्दाखेरि चाहिँ एक किसिमले राज्यले चाहिँ प्रतिशोधै साधेको, प्रमाणहरू पनि दह्रो खरो नभेटिएको, कानुनका केही प्रावधानहरूलाई पनि उल्लङ्घन गरेको भन्ने त्यही लाइनमै बहस भएर तपाईँले पनि लगभग त्यही सुनेको भन्ने कुरा नै गर्नुभयो।
जस्तो हाँसो लाग्दो कुरा त तपाईँहरूलाई म भनिदिइहाल्छु है, केही दिन अगाडि चाहिँ त्यही त नि, जस्तो कि तपाईँलाई हाँसो लाग्दो कुरा के भन्दाखेरि अस्ति मात्रै चाहिँ त सरकारवादी वकिलहरूले जुन बहस गर्नुभयो, जुन चेक र सिग्नेचरलाई टेकेर बहस गर्नुभयो, त्यसको बेलुका फेरि चाहिँ फरेन्सिक ल्याबले के भन्छ, त्यो चेकको सिग्नेचर चाहिँ फेक हो भन्छ, हो नक्कली हो भन्छ हो।
11देखिको कुरा गर्नुभयो नि त तपाईँले,
उहाँले कुन के अरे चेकलाई हेरेर बहस गर्नुभएको रहेछ त नि? सरकारवादी वकिलहरूले कसरी बहस गर्नुहुँदो रहेछ? यो एकदमै महत्त्वपूर्ण कुरा के। जस्तो कि बहस गर्नलाई त तथ्य र प्रमाण चाहिने होला, त्यो तथ्य र प्रमाणमा पहिला बहस गर्नुभयो, त्यो पछाडि त्यो तथ्य र प्रमाण नै चाहिँ यो नक्कली हो भनेर चाहिँ फेरि फरेन्सिक ल्याबले भन्छ प्रहरीको। अनि सरकारवादी वकिलहरू होइन हामी ठुलो मुद्दामा चाहिँ त एकदम ठुलो काम गरेका छौँ, हामीले ठुलो एउटा चाहिँ हुन्छ नि इतिहास रच्न खोज्दैछौँ भने जसरी चाहिँ उहाँहरू चाहिँ हुन्छ नि अगाडि बढ्नुहुन्छ। अचम्म लाग्दो कुरा त यो पनि होला नि त होइन र? किनकि पहिला चाहिँ प्रमाण पेश गर्नुपर्ने होला, प्रमाणलाई पहिला स्टडी गर्नुपर्ने होला। यदि त्यो प्रमाण चाहिँ त सत्य र तथ्य भए त्यसमा बहस गर्ने होला, नक्कली प्रमाणमा बहस गरिराख्नु भएको छ सरकारवादी वकिलहरू।
सत्य भयो भने
अब यहाँ
भएको पहिला थुनियो, अनिखेर अनुसन्धान भनेर थुनियो, अनि प्रमाणहरू चाहिँ पछि टेस्ट हुन थाले।
पछि टेस्ट हुन थाल्यो भनेको त हो।
भएको पहिला प्रमाण पुष्टि गरेर तथ्य लिएर चाहिँ ए बदमास गरेर छौ भनेर ल्याउनु भन्दा पनि पहिला चाहिँ कागजपत्र के के हो घराघुरुको ल्याए, त्यसपछि पक्रेर थुनिहाले, अब पछि चाहिँ बहसको क्रममा प्रमाण नक्कली हुँदै आयो।
अब प्रमाण, अब प्रमाण नक्कली हुँदै गए। अब मानौँ अब यति बेला राज्यले रवि लामिछानेलाई कम्पेन्सेसन के दिन्छ? यदि रवि लामिछानेमाथि अन्याय भएको हो भने राज्यले त त्यसको क्षतिपूर्ति दिनुपर्छ नि, पर्दैन?
तर यो कुरा त अदालतले हेरिरह होला नि त,
होइन, अदालत हेर्ने कुरा छँदैछ, तर राज्य नै निर्मम तरिकाले लागिरहेको अवस्थामा भोलि अदालतले दिने कुरा त हामी त माग त गर्नु पायौँ नि त, पाएनौँ र? हामीले कम्पेन्सेसन माग त गर्नु पायौँ नि त। अदालतले भोलि चाहिँ त न्यायिक प्रक्रियामा जाँदाखेरि त्यसको टुङ्गो लगाउला, तर यसो हेर्दाखेरि तपाईँहरू पनि एकचोटि उ गर्नुहोस् न होइन। त्यो कारणले गर्दाखेरि रवि लामिछानेमाथि लगाइएका यी मुद्दाहरू अनावश्यक मुद्दाहरू हुन्। राज्यले प्रतिशोध साधेर अस्ति तपाईँले देखिसक्नुभयो नि त, दिनेश त्रिपाठी कि के एकजना वकिलले पनि होइन बहसमा वरिष्ठ अधिवक्ताले उहाँले पनि जिकिर गर्नुभयो, रवि लामिछाने बाहिर निस्कियो भने सत्ता समीकरण फेरबदल हुन्छ।
वरिष्ठ अधिवक्ता।
त्यसैले गर्दाखेरि अब यस्ता खाले दलिल, यस्ता खाले तर्कहरू पेश गरेर सरकारवादी वकिलहरूले चाहिँ त वकालत गर्दैछन् भने यो मुद्दाको सुरुवात र अन्त्य कहाँ हुन्छ भन्ने कुराको कसैले पनि टुङ्गो लगाउन सक्दैन। त्यो कारणले गर्दा केही दिन हेरौँ, अब 2-3 दिन हेरौँ होइन, त्यो पछाडि सत्य तथ्य सम्मानित अदालतले चाहिँ रवि लामिछानेमाथि जुन हिसाबको राज्यले प्रतिशोध साधेको छ यसको विरुद्धमा र रवि लामिछानेको पक्षमा फैसला आउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यद्यपि अहिले चाहिँ विचाराधीन मुद्दा अदालतमा भएको मुद्दालाई चाहिँ यो विषयहरूलाई चाहिँ बिचोल्ने चाहिँ प्रयास चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र आजको दलिलहरू हेर्ने हो भने पनि रवि लामिछानेको पक्षमा एकदमै बलिया प्रमाणहरू पेश गर्नुभएको छ कानुन व्यवसायीहरूले। सम्भवतः 2 दिन जति चाहिँ लाग्न सक्छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
कम सुख छैन, उहाँ ऋणी भए भए ऋण तिर्न आइज भनेर ताकेता गरेका ताकेता पत्रहरू छैन, कुनै अब पत्र पत्रिकामा प्रकाशित भएका सूचनाहरू छैन। यस प्रकार रवि लामिछानेले सहकारीबाट रकम लगेको भन्ने कुरो ठहर हुन सक्ने प्रश्नै छैन,
भनेको रवि लामिछाने साधारण तारिकमा छुट्छ
प्रबल सम्भावना छ।
सम्भावना छ, धरोटीसम्म पनि हुँदैन होइन?
होइन, अब हाम्रो माग त्यो छ। अझ हाम्रो साधारण तारिक र धरौटी नभनिकन अदालतले चाहेका बेलामा आउने गरेर छोड्नुपर्छ भन्ने नि प्रमुख
रवि लामिछाने मात्रै छुट्दैछन् कि छवि पनि छुट्दैछन्?
होइन। अब यो विषयमा त अब सबै अब भोलि त गर्ने त श्रीमानले हो आखिरी होइन। अब त्यो सबै इन डिटेलमा त के भन्न सकिन्छ। आशा छ अहिले दोष लागेको मान्छेहरू छुट्नुहुन्छ।
हाम्रा पक्षबाट बहस गर्दै गर्दा जीबी राईको बारेमा केही प्रश्न उठ्यो कि उठेन?
जीबी राईको बारेमा प्रशस्त प्रश्न उठिराखेको छ, के हो
के भन्छन् सरकारी वकिल र प्रहरी के भन्छन्? ल्याउन सक्दैनौँ भन्छन्?
होइन? त्यो त जवाब सुन्न पाइएको छैन। अब बदमासी भनेको जीबी राई र सञ्चालक समितिको नै हो। दिनेले नदिएसम्म माग्नेले त पाउँदैन होला नि त। दिनेले दिएन, आखिरी माग्नेले पाउने हो। त्यो भएको हुनाले सञ्चालक समिति र जीबी राईकै बदमासी छ भन्ने कुरो यो हप्ता नजाला, भोलि र पर्सिमा बहस सिद्धियो भने बिहिबार अथवा
सम्भवतः यो हप्तासम्म सकिन्छ, नजाला होइन? यसरी बुझ्न सक्छौँ यो हप्ताभित्रमा रवि लामिछाने बाहिर निस्किनुहुन्छ।
सम्भावना प्रबल छ। ल ल, धन्यवाद सबैलाई, नमस्कार है।
गर्ने क्रम अझै जारी छ। आज दुईजना बहसकर्ताहरूले बहस गर्नुभएको छ र बाँकी बहस भोलि हुने कुरा चाहिँ हामीले जानकारीमा आएको छ।
जस्तो पछिल्लो समय यो क्षेत्रलाई प्रहरीले विशेष सुरक्षा अपनाएको छ, प्रहरी सङ्ख्या पनि बढ्दछ, के का लागि हो, केबाट असुरक्षित छ?
त्यो विषयमा, असुरक्षितको विषयमा हामीले यसै भन्न सक्दैनौँ। स्वाभाविक रूपमा एउटा देशको दुई दुई पटक गृहमन्त्री भइसकेको र चौथो दलको राजनीतिक दलको पार्टीको अनुसन्धान र अन्य त्यो अनुसन्धान भइरहेको क्रमले गर्दाखेरि रवि लामिछानेका शुभचिन्तकहरू, शुभेच्छुकहरू लगायत आम पोखरेलीवासीहरूले पनि यो विषयमा कतै अदालतमा आएर कुनै धरपकड गर्न सक्छन् कि भन्ने हिसाबले सुरक्षाको दृष्टिकोणले आफ्नो तर्फबाट उहाँहरूले गर्नु कुरा त्यो स्वाभाविक कुरा हो। हामीले त्यसलाई त्यसरी हेरेका छौँ।
जस्तो तपाईँले यति भन्दै गर्दा हिजो कङ्ग्रेस महामन्त्री गगन थापा कास्की आउँदै गर्दा तपाईँहरूमाथि आरोप छ, तपाईँहरूले चाहिँ आफ्नो समूह पठाएर त्यहाँ चाहिँ हुहल्ला मचाउनु भयो भन्ने आरोप छ, के त्यो सत्य हो?
यो नितान्त नितान्त गलत कुरा हो।
के भएको थियो? तपाईँहरू यहाँका स्थानीय नेता हो, के भएको थियो त्यो विषयमा?
यति बेला आम नेपाली जनताहरूलाई अत्यन्तै जिज्ञासाको विषय भएको छ कि रवि लामिछानेको विषयमा के हुँदैछ, कस्तो बहस हुँदैछ, के न्याय आउँदैछ भन्ने कुरा आम नेपाली जनताको चासोको विषय हो। त्यो चासोको विषय हुँदै गर्दा हिजो संसदमा हामीसँग प्रमाण छन्, देखाइदियौँ, माग फारम भरेका, हस्ताक्षर गरेका हामीसँग प्रमाण छन् भनेर जसरी संसदमा चाहिँ घाँटी बटार्दै चाहिँ र गगन थापाजीले एउटा पार्टीको महामन्त्री भइसकेको व्यक्तिले आफ्ना अभिव्यक्तिहरू दिनुभएको थियो। आज पोखरा आउँदै गर्दा ती प्रमाणहरू तपाईँले यति बेला अदालतमा बहस भइरहेको बेलामा ती प्रमाणहरूलाई पनि पेश गर्नुहोस् भन्ने हिसाबले र ती प्रमाण कहाँ छन् देखाउनुहोस् भन्ने हिसाबले आम नेपाली शुभचिन्तकहरू, आम राष्ट्र स्वाभिमानी नेपालीहरू गगन थापा त्यहाँ आउँदा जानु कुरालाई यसलाई स्वाभाविक रूपमा मान्न सकिन्छ।
अब के हुन्छ होला, के छ तपाईँलाई अदालतसँगको अपेक्षा?
अब जहाँसम्म लाग्छ यो राजनीतिक प्रतिशोध नै हो भन्ने कुरा आम नेपाली जनताले बुझिसकेको कुरा हो। यति बेला मैले बोल्न भन्दा पनि यो आवाज आम नेपाली जनताको आवाज हो। सबै पत्रकार साथीहरूले पनि यसरी नै आवाज बुलन्द पारिदिनु होला र सत्य तथा पत्रकारितालाई सम्प्रेषण गर्नुहोला म विनम्र आग्रह गर्न चाहन्छु। यो नितान्त प्रतिशोध नै हो। के के आधारले प्रतिशोध छ भने हिजो संसदीय छानबिन समितिले सूर्य थापाजीले रवि लामिछाने कहीँ कतै पनि संलग्न नरहेको भनेर 4-4 महिनासम्म चाहिँ अनुसन्धान गरिसकेपछि प्रतिवेदन पेश गरिसकेको अवस्थामा र उहाँले भनिसकेको अवस्था छ। त्यस्तै गरी पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि रवि लामिछानेको विषयमा कुनै प्रमाण नरहेको कुरा चाहिँ उहाँले बोलिसक्नु भएको छ। स्वयं अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले पनि रवि लामिछाने कहीँ कतै दोष नरहेको, सत्ताको बार्गेनिङमा रातारात चाहिँ प्रधानमन्त्रीको अफर गरेको, तर भोलिपल्ट उहाँले अस्वीकार गरेको अवस्था हुँदै गर्दा यो सुनियोजित रूपमा प्रतिशोध रूपमा साध्न खोजेको उहाँले बोलिसकेको र प्रहरी पूर्व अहिले पनि उहाँ नै हुनुहुन्छ बसन्त कुँवर, उहाँले पनि रवि लामिछानेको अनुसन्धान गर्दा कुनै पनि प्रमाणहरू, सत्य तथा प्रमाणहरू नभइसकेको अवस्था पहिले नै बगिसक्नु भएको छ र फेरि पनि अहिले प्रहरी फरेन्सिक रिपोर्टले पनि ती चेकहरूमा हस्ताक्षर गरिएका चेकहरू पनि सबै नक्कली रहेको, नक्कली खाता खडा गरिएको, कृत्य खाता खडा गरिएको भनेर अदालतको बहसको क्रममा पनि प्रहरी प्रतिवेदनहरूले पनि स्पष्ट पारिसकेको हुँदा यो अत्यन्तै नितान्तै प्रतिशोधको हिसाबले मात्रै, राजनीतिक प्रतिशोधले मात्रै साधिएर मात्रै यो बहसको पैरवीलाई अझ धेरै लम्ब्याउँदैछ र सरकारले प्रतिशोध गर्दैछ र स्टेप बाई स्टेप गरेर कुन खण्डमा पुगेपछि कसरी सुनियोजित षड्यन्त्र गरेर फेरि अर्को काण्डमा लिएर जान सकिन्छ भन्ने हिसाबले सरकारले एकतर्फी रूपमा निरङ्कुशता लादेको छ, अधिनायकवाद लादेको छ, नेपाली जनताको आवाज लादेको छ। आज आम नेपाली जनताहरूलाई पनि स्पष्ट भइसक्यो कि हिजोसम्म त रविमा कतै दोष छ कि भनेर नेपाली जनताले शङ्का गरेका थिए। अहिले अन्तिम अवस्थामा प्रहरीको प्रतिवेदनमा त्यो चेकहरूमा हस्ताक्षर गरेको र कृत्य खाता खडा गरेको समेत यहाँ स्पष्ट भइसकेपछि अब आम नेपाली जनताहरूले पनि रवि निर्दोष नै रहेछ भनेर बुझिसकेका छन्। यसकारण यो अनुसन्धानको क्रम बहस होस्, हामी बहस निष्पक्ष बहस होस् भन्न चाहन्छौँ र ती भ्रष्टाचारको अन्त्य गर्नको लागि र रवि लामिछानेप्रति लागेको जुन आरोप थियो आज उहाँले नै उदाहरण बनेर बहस गरिरहनु भएको छ र म आफै नै यो हिलोमा फदालेर म आफै नै यसको उदाहरण बनेर म आफै परीक्षण गरेर देखाउँछु र भोलि यी भ्रष्टाचारीहरूलाई म एक ठाउँमा लगाएर छान्नेछु भन्ने हिसाबले आफैबाट यो अनुसन्धानको सुरुवात गर्नुभएको छ। यो अत्यन्तै राम्रो छ। म न्यायालयलाई भन्न चाहन्छु, म सरकारलाई यहीँबाट भन्न चाहन्छु, विगतका दिनमा विभिन्न जिल्लाहरूमा उजुरी परे, ठाडो उजुरीका भरमा सबै जिल्लाहरूमा बहसको क्रम भइरहेको थियो। अब सबै बहसहरू भइसकेका छन्।
दर्शकवृन्द, यति बेला कास्की जिल्ला अदालतमा आज जुन रवि लामिछानेका पक्षका जुन अधिवक्ताहरूले बहस गर्नुभयो, विशेष गरी वरिष्ठ अधिवक्ता सुशील पन्त, त्यस्तै गरिकन पूर्व महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ जसरी बहस गर्नुभयो, केही कुराहरू त बाहिर आएका छन्, तर आजको इजलासमा के के भयो भनेर बहस नोटको बारेमा कानुन संकायका कानुनका विद्यार्थी लका स्टुडेन्टलाई पनि त्यहाँनिर बताइएको छ। म मेरो अगाडि अहिले तपाईँहरूले देखिरहनु भएको छ दुईजना स्टुडेन्ट हुनुहुन्छ। म यहाँहरूसँग क्रमैसँग कुराकानी गर्नेछु। सर्वप्रथम यहाँको परिचय पाउन,
मेरो नाम सिद्धार्थ यादव हो। म कानुन संकाय अदालत विद्यार्थी, पृथ्वीनारायण क्याम्पसमा पढ्छु।
तपाईँहरूले रवि लामिछानेको यो अहिलेको इस्युलाई फलो गरिरहनु भएको थियो, के के पाउनुभयो आज, के के सुनाए, कस्तो लागिरहेछ?
हजुर सर।
तपाईँहरूको त अहिले प्र्याक्टिस पनि भइरहेछ यसमा।
यसमा के पाइयो कि आजको बहसमा हामीले के जान्न मिल्यो कि के छ, उहाँमाथि चलेको मुद्दा सहकारी ठगी मुद्दा छ, तर उहाँको मतलब हाम्रो रवि पक्षको वरिष्ठ अधिवक्ताहरूको बहसले के पायौँ कि सहकारी ठगी मुद्दा कमा चल्छ कि जसले हुन्छ नि छल गरेर पैसा ल्याएको हुन्छ, ठगी गरेर पैसा ल्याएको हुन्छ, तर वास्तवमा उहाँमाथि चल्ने मुद्दा सहकारी कारवाही चल्नु पर्यो, सहकारी कसुरको मुद्दा चल्नु पर्यो, तर उहाँमाथि सहकारी ठगीको मुद्दा चलेको छ। एउटा अरू के छ, उहाँले थुनुवामा राखेको छ नि, के छ यसको पनि एउटा हायरार्की अर्डर हुन्छ, जसमा हाम्रो हुन्छ कि पहिला धरौटुमा पहिला छोड्ने, कसैको ग्यारेन्टी लगाएर छोड्ने, अन्तिममा आएपछि एउटा हुन्छ नि त्यसलाई हामीले थुनुवामा राखिन्छ, तर उहाँलाई सुरुदेखि नै थुनुवामा राखिएछ।
भनेपछि यो कानुनको उल्लङ्घन गरेकै राज्यले, सरकारले गरेको अवस्था देखिन्छ, त्यहाँ
अब त्यस्तो त अब पुरै भन्न मिल्दैन, तर हुन्छ नि कहीँ न कहीँ त्यस्तो हेरिरहेको छ, त्रुटि छ।
त्रुटि छ यहाँनिर। तपाईँको परिचय दिनु त।
मेरो नाम कृष्ण भगत माली, अहिले म पनि पिएन क्याम्पसमा कानुनरत विद्यार्थी हो। अहिले
तपाईँहरूलाई पनि आज बहस नोट सुनाएको छ। तपाईँहरूले रवि लामिछानेको यो मुद्दालाई चाहिँ एउटा कानुनको स्टुडेन्ट, लको स्टुडेन्ट भएको कारणले, कानुनको विद्यार्थी भएको कारणले हेरिरहनु भएको छ, वाच गरिरहनु भएको छ। आज पनि इजलासमा जानुभयो, तपाईँहरूलाई बहस नोटहरू चाहिँ जानकारी गराइयो, कस्तो लागिरहेछ, के के जानकारी भयो?
आज हामी जुन टाइम आयो त्यो टाइममा अहिले रमन श्रेष्ठज्यूको हामीहरू उहाँ पहिलाको पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँको कुरा सुने।
पूर्व महान्यायाधिवक्ता
उहाँले कस्तो हुन्छ नि, हामी पहिलादेखि नै न्युज सुन्दै आएका छौँ कि सरकारले पुरा लागिसक्यो रवि लामिछानेको फसाउनलाई। त्यस्तै उहाँले यस्तो मजा मजाको नजिर राख्नुभयो कि जस्तो अब उहाँले दुईवटा नजिर राख्नुभयो कि इफ सरकारको नैतिक हुन्छ नि खराब छ भने, मनस्थिति खराब हिसाबले मुद्दा चलाएको छ भने त्यो मुद्दा खारेज हुनुपर्छ। उहाँले त्यस्तै राख्नुभयो, दुईवटा नजिर राख्नुभयो। अनि त्यहाँ के राख्नुभयो, इफ यस्तो यो टाइपको मुद्दा चलाउनु पर्ने हो भने यहाँ जिल्लाबाट होइन उच्च अदालतबाट पहिला पर्मिसन हुनु पर्यो, किनकि यहाँ जिल्लाबाट चलाइएको छ, यहाँ उच्चबाट चलाउने मुद्दा जिल्लाबाट चलाइएको छ, यहाँ नै त्यहाँ सरकारको नैतिकमा खोट देखिएको छ। उहाँले यस्तै नजिर राखेर यो मुद्दा खारेज हुनु पर्यो। यहाँ धरौटी बेल त्यो त पछि कुरा हो, जमानत बस्ने छोड्ने या राख्ने त्यो त पछि कुरा हो। यो यस्तो मुद्दा यो तपाईँलाई यो कानुनको उल्लङ्घन या ट्रान्सफर अफ मलाइज हुनुहुन्छ, कानुनको दुरुपयोग भएको, कानुनको जुन जहाँ जुन दफा लाग्नु पर्यो त्यो दफा नलाएर कानुनको डिफाइन नगरेर हुन्छ नि जबरजस्ती पेल्ने खोज्ने जस्तो उहाँले भन्नुभयो।
रमन श्रेष्ठले, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ उहाँ,
रमन श्रेष्ठज्यूले भन्नुभयो। हजुरले वरिष्ठ अधिवक्ता हुनुहुन्छ, पूर्व न्यायाधिवक्ता पनि हुनुहुन्छ। हजुर हजुर।
महान्यायाधिवक्ता हुनुहुन्छ। अनि कस्तो लाग्यो त तपाईँलाई यो कन्डिसन हेर्दाखेरि एउटा एज अ कानुनको स्टुडेन्ट?
अहिलेसम्मको हामी कन्डिसन हेर्दा पहिला हामी सरकारी पक्षको वकिलको पनि बहस सुने, अहिले पनि उहाँको रवि सरको पक्षको हामी बहस सुनिरहेको छौँ अहिलेसम्म। अब सरकारी पक्षको के थियो उहाँलाई थुनाभन्दा बाहिर राख्यो भने प्रमाण नष्ट गर्न सक्नुहुन्छ।
रवि लामिछानेले
तर त्यहाँ सोच्नुपर्ने के सरकारी वकिल तर सोच्नुपर्ने के छ, के नष्ट गर्नु अहिलेसम्म उहाँले के भेटाउनु भयो कि उहाँले के नष्ट गर्न सक्नुहुन्छ, त्यहाँ पनि क्वेसन आयो।
त्यस्तो तर्क चाहिँ सरकारी वकिलले राखे, प्रमाणमा पनि किर्ते भनेर फेक भनेर आयो फरेन्सिक ल्याबबाट
त्यही त फरेन्सिक अहिलेसम्म त प्रमाण पनि खोज्न सक्नु भएको छैन। यी प्रमाण नै खोजेको छैन भने त्यहाँबाट कति नष्ट हुन सक्छ उहाँको। किनकि अब रमन श्रेष्ठको कहीँ जान्नुहुन्छ भने उहाँ त थुनामा राख्ने नि त्यो त मुद्दा नै चल्ने नचल्ने किसिमको छ त्यो, ठिक छ नि। थुना राख्ने नराख्ने पैसामा चल्ने त्यो पछि कुरा हो। उहाँले त्यस्तो त्यस्तो हुन्छ नि, यहाँ थुनामा नराख्ने नराखेर बाहिर पठाएर पनि हामी हाजिर जमानी पनि मुद्दा चलाउन मिल्छ।
हाजिर जमानीमा।
उहाँले यस्तो यस्तो तर्क अनि नजिरहरू जुन अहिले हाम्रो सुप्रिम कोर्टले फुल बेन्चले स्थापित गरेको नजिरहरू उहाँले दिएर अनि त्यहाँ राख्नुभएको छ। किनकि हामी जुरिस्प्रुडेन्सले पनि त्यस्तै भन्छ, कुनै पनि व्यक्तिलाई जति थुनाभित्र राखेर हामी त्यहाँ कानुनी उपचार खोज्न दिन्छौँ नि त्योभन्दा बढी ऊ कानुनी उपचार थुनाभन्दा बाहिर गएर ऊ युज गर्न सक्छ। यस्तो हामी जुरिस्प्रुडेन्सले पनि भन्छ, ठिक छ नि। हामी कति पनि बुक कति पनि राइटरको बुकले भन्छ कि इफ हुन्छ नि त्यो नष्ट गर्ने खालेकै हुन्छ, एकदम नछोड्ने किसिमको कोही कुनै मुद्दा हुन्छ, त्यस्तो मुद्दामा त्यहाँ थुनाभित्र राख्ने हो। अरू कुनै मुद्दामा त्यो मान्छेलाई उसको फन्डामेन्टल राइट वा उसको मानव अधिकार हनन हुने गरी यसलाई थुनामा राख्ने मिल्दै मिल्दैन। हाम्रो जुरिस्प्रुडेन्सले यस्तो भन्छ।
हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद।